www.majjakotv.com रमाइलो छ।
बुढाबुढी एकदम मजाले सल्लाह गरेर 11 वर्षपछि पाएको। बिहे भएको धेरै भएको छैन, 19 वर्ष मात्रै भयो।
ह्यान्डसम होइन, यस्तो इनर्जेटिक होइन, यस्तो सक्षम, यस्तो लोग्ने मान्छे फेरि भेट्ला नभेट्ला होइन।
एकदमै लोभलाग्दो छ अरे कि।
तिमीलाई लाग्छ कि लाग्दैन पहिला त्यो भन। फर्स्ट चाहिँ हामीले यहाँ बिहे गऱ्यौँ दुईजनाले मात्रै होइन, एकअर्कालाई साक्षी राखेर, भगवान् साक्षी राखेर। हिम्मतवाली नि हो नि, अहिले पनि हिम्मतवाली नै छु नि।
नि मैले कपाल फुलेको होइन, अलिअलि मैले फुलाएको होइन, त्यो अनि त्यो कलर गरेको होइन।
जीवन मजबुत बनाउनका लागि श्रीमान श्रीमतीले सधैँ एउटै सपना देख्नुपर्छ।
नमस्कार, यहाँहरूलाई मजाको टिभीमा मजाको स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न एउटा मजाको परिवार छ, परिवार सँगसँगै एउटा नयाँ सदस्य पनि हुनुहुन्छ। हामी चाहिँ आज खासमा यो जोरपाटी नजिकै रहेको नेपाल महिला तथा बाल सेवा समाज केन्द्रमा छौँ। यहाँ भर्खरै हामीले केक पनि काट्यौँ र चिसो पनि खायौँ। यहाँहरू सबैलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you, मजाको thank you.
Cake मात्रै काट्यौँ त्यस्तो नभन न प्लिज, स्टेसनरी पनि दियौँ नानीहरूलाई, खुसी सेयर गऱ्यौँ होइन।
ए यो भाग मैले तपाईँलाई छाडिदिएको कि
Thank you Utsu, thank you Utsu. सबभन्दा पहिला त हामीलाई समेटेकोमा मजाको टिभीमा thank you very much.
मैले नयाँ सदस्य भनेको थिएँ, तपाईँको परिचय आफै दिनुहोस्।
मेरो नाम विकास चौहान, म युनाइटेड स्टेटदेखि आएको। अनि यहाँनिर यो ठाउँमा चाहिँ नानीको अस्ति आउँदाखेरि बर्थडे मिस भयो, एक दिन पछाडि आएछ भान्जीको। अनि वहीँदेखि युनाइटेड स्टेटदेखि नै पहिल्यैदेखि सानैदेखि केही गर्न मन थियो आफ्नो जन्मेको ठाउँमा। त्यही भएर फर्स्ट अफ अल त यहाँनिर आउनुको उद्देश्य भुइँचलो आएको ठाउँमा मेन फोकस चाहिँ त्यहाँ जाने थियो। अनि त्यसमा पनि नानीको बर्थडे पनि मिस भयो, त्यही भएर उहाँबाट ल्याएको डोनेसनमा एक्स्ट्रा लिटल चङ्क मनी त्यहाँ पुरेर त्यहाँ पैसा भेला पाएर नानीको बर्थडे सेलिब्रेट गर्न।
यो चाहिँ अब मेरो माने भन्नलाई म भनिदिन्छु ल, ऊ चाहिँ युएसबाट आएको, ऊ चाहिँ अब भूकम्प गएको छ के गरौँ भनेर आफू जन्मेको ठाउँमा 6 वर्षपछि उतै सेटल भएको सबै परिवार होइन मेरो भाइ। अनि त्यही आउने क्रममा चाहिँ सिन्धुपाल्चोक जाने हाम्रो प्रोग्राम थियो। सिन्धुपाल्चोक चाहिँ अहिले सबैजनाले केही पठाइदिन सकेला, तर जाँदा चाहिँ अहिलेको मौसमले गर्दा अलिक पछि जाऊ भन्नुभयो। अनि भान्जीको बर्थडे सेलिब्रेसनको कुरा थियो, अनि बर्थडे अब मिस भइसक्यो, बर्थडे त्यहाँ सेलिब्रेट गर्ने भन्दा त्यो सानो मनी उसले भान्जीको लागि छुट्याइएको पैसा चाहिँ किन यहाँ गएर सेलिब्रेट नगर्ने, किन स्टेसनरी नदिने भन्ने कन्सेप्ट बनाएर हामी आएको। अनि ऊ एकदमै अब सानो 19 इयर्सको मात्रै हो होइन, तर 19 इयर्सको अहिलेको यङ भनौँ न, ऊ चाहिँ यस्तो काममा एकदम ज्यादा इन्ट्रेस्ट राख्छ। त्यो भनेको चाहिँ अहिलेको युवाहरूले उसको साथी सर्कल सबैजनाले उसलाई सहयोग गरेको छ, उसलाई हेरेर चाहिँ इन्सपिरेसन चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। ऊ चाहिँ एकदमै यस्तो सेवा गर्नुपर्छ, अरूलाई खुसी सेयर गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छ मेरो भाइ विकास।
विकासजीलाई धेरै धेरै बधाई अनि तपाईँलाई शुभकामना पनि सामाजिक सेवाको लागि। यस्ता सामाजिक कार्यहरू चाहिँ आगामी दिनमा पनि निरन्तरता रहिरहोस्, के भन्नुहुन्छ?
टाइम भयो भने सानैदेखि नै मन थियो यस्तो केही गर्नको लागि। टाइम भयो भने किन अरूको देशमा गर्ने, आफ्नै देशमा नगर्ने त भनेर यहाँ आएको न। म अरू ठाउँमा पनि गर्न सक्थेँ नि त, अब यही ठाउँमा आयो, गरियो, सबै थोक नि गरियो, अब अरूतिर पनि जाइँदैछ। अनि टाइम भयो भने या केही भयो भने तपाईँहरू पनि आइदिनु भयो यहाँनिर, धेरै धेरै धन्यवाद। त्यही नै हो।
सानैदेखि अरे बाई the way 19 वर्षको मात्रै भएको छैन,
छ नि त एज त छ नि त।
ठुलो भएको छैन।
एनिवेज, अब हामी मजाको टिभीमा छौँ, अलिकति मजाको कुरा गरौँ होइन, मजाको पारिवारिक गफ गरौँ। तपाईँहरूको भन्छन् कि फिल्म लाइनमा चाहिँ तपाईँहरूको परिवार देखेर एकदमै लोभलाग्दो छ अरे कि।
एकदम तिमीलाई लाग्छ कि लाग्दैन पहिला त्यो भन।
मलाई पनि साँच्चीकै राम्रो लाग्छ, मजाको लाग्छ। कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
यता सोध, म अलि धेरै बोलेँ कि।
तिमी
बिहे भएको धेरै भएको छैन, 19 वर्ष मात्रै भयो होइन। अनि
19 वर्ष भयो अथवा 18 वर्ष पुरा भयो।
पुरा भएर 19औँ वर्षमा छौँ अहिले हामी।
हाम्रो नानी कति 8 वर्षको कति?
अब फेरि सबै सोध्न खोज्यौ होइन, मजाले सोध्न खोज्यौ। बिहे गरेको 11 वर्षपछि पाएको नानी हो चाहिँ, त्यस कारणले ठ्याक्कै 19 वर्षै भन्नुपर्छ। अनि प्लान बेबी, अब हामीले बिहेपछि लगत्तै आफ्नो स्ट्रगल चलिराखेको बेलामा चाहिँ अनि अहिले नानी हुँदा, अहिले बच्चा जन्माउँदा चाहिँ के हो कसो हो भोलिको भविष्य भनेर सोचेर सम्झेर बुढाबुढी एकदम मजाले सल्लाह गरेर 11 वर्षपछि पाएको।
11 वर्षसम्म चाहिँ पुरै सङ्घर्षमय रह्यो जिन्दगी हो।
होइन, सङ्घर्षमय मात्रै नभनौँ, केही गर्नुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ, नेसनको लागि केही गर्नुपर्छ, घर परिवारको लागि केही गर्नुपर्छ।
जीवनलाई सुखमय मात्र होइन, जीवनलाई सफल पनि समृद्ध पनि बनाउनुपर्छ भन्ने कुरामा केही न केही त गर्नु पर्यो।
अलिअलि सोचेको, त्यस्तो धेरै पनि सोचेको होइन, मतलब अलिकति सहज हुनुपर्छ है, भोलि अलिकति प्यारेन्ट्स बनिसकेपछि चाहिँ रेस्पोन्सिबल प्यारेन्ट्स हुनुपर्छ है भनेर अलिकति सचेत भएको चाहिँ हो।
सोच्दा सोच्दै 11 वर्ष पुगेछ
बित्यो नि, 11 वर्ष लागेछ हेर न।
सोच्दा सोच्दै होइन, सोचेर काम गर्दा गर्दै 11, काम गर्दा गर्दै 11,
सोचाइमा मात्रै
काम गर्दा गर्दा।
काम गर्दा गर्दै
कहाँ बितायौँ त, अनि काम पनि गऱ्यौँ नि,
एनिवेज, यो जुन तपाईँको मैले पढेअनुसार सुनेअनुसार चाहिँ बिहे पनि अलि गजब मजाको ढङ्गले भएको थियो अरे कि, अलि छोटकरीमा स्मरण गर्ने हो हामी,
होइन यो त धेरै
टाइम दिँदैन होला हौ त्यो स्मरण गर्नु त।
एकदमै छोटकरीमा सारांशमा।
समरी।
होइन। यस्तो मैले बिहे गर्दा सुरुमा हामी बिच प्रेम थियो, बिहे गरौँ भन्ने कुरा भयो। गुहेश्वरीमा बुढाबुढी गयौँ, मैले सिन्दुर हालिदिएँ, साँची भनेको हामी दुईजना हो।
दुईपटक बिहे भयो भन्ने कुरा हो कि फोकस चाहिँ उसको होइन, दुईपटक। अनि फर्स्ट चाहिँ हामीले यहाँ बिहे गऱ्यौँ दुईजनाले मात्रै होइन, एकअर्कालाई साक्षी राखेर, भगवान् साक्षी राखेर, त्यसपछि चाहिँ गुहेश्वरीलाई साक्षी राखेर, त्यहाँबाट चाहिँ अब जब हाम्रो परिवारमा थाहा पाउनुभयो, परिवारमा हामीले जानकारी नै, त्यसपछि चाहिँ हामीलाई बुवा आमाले नेपालगञ्ज बोलाउनु भयो।
त्यो फर्स्ट बिहे चाहिँ गुहेश्वरी मन्दिरमा
पहिला चाहिँ अब बुहारी भित्राउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि हामी उहाँ गएर बुवाले फेरि पनि होइन अब मेरो अगाडि सिन्दुर हाल्नुपर्छ भनेर अनि नेपालगञ्जको बागेश्वरी मन्दिरलाई फेरि पनि साक्षी राख्दै त्यहाँ पनि हाम्रो बिहे भयो।
मलाई बुझ्न मन लाग्यो कि
होइन, डबल सिन्दुर हालेको, एउटा काठमाडौँको गुहेश्वरीमा, एउटा नेपालगञ्जको बागेश्वरीमा।
अब भनेको योभन्दा धेरै वर्ष अगाडि भनौँ न होइन।
हजुर हजुर।
अनि अब सरिता दिदीलाई फेरि मेरो प्रश्न चाहिँ जिज्ञासा भनौँ न, त्यतिखेर अब घरै छोडेर भाग्ने भनेपछि त साह्रै हिम्मतवाली हुँदो रहेछ नि तपाईँ?
हिम्मतवाली नै हो नि, अहिले पनि हिम्मतवाली नै छु नि। घरै छोडेर भागिनँ म, भागेर हामी काठमाडौँ एकदम भागेर त्यसरी काठमाडौँ नै छोडेर देशै छोडेर गएको थिएनौँ, हामीले गुपचुप बिहे चाहिँ गरेको थियौँ क्या।
यस्तो फेरि ऋषि लामिछाने जस्तो यस्तो ह्यान्डसम होइन, यस्तो इनर्जेटिक होइन, यस्तो सक्षम, यस्तो लोग्ने मान्छे फेरि भेट्ला नभेट्ला होइन, त्यो भाग्नु त पऱ्यो नि त।
होइन, तपाईँ त्यसरी बदमास हुनुहुन्थ्यो अरे, अहिले पनि मुन्द्रा त लाउनु भएको छ, मैले बदमास हुनुहुन्थ्यो अरे।
होइन, बदमास होइन, त्यो त शब्द सच्याउनु
मुन्द्रा लाउनु बदमासी होइन, मुन्द्रा लाउनु बदमासी होइन।
होइन, उहाँकै शब्दमा चाहिँ
होइन। पहिला पहिला यस्तो छ, पहिला पहिला ऋषि मुनिहरूले हातमा बालाहरू लगाउँथे, कानमा कुण्डलहरू लगाउँथे। मेरो नाम पनि ऋषि, मैले काम पनि ऋषिको जस्तो गरिरहेको छु।
यो मुन्द्राको नि, मुन्द्राको यो चुराको औँठीको हरेक कुराको चाहिँ त्यो अकुप्रेसरसँग रिलेटेड हुन्छ क्या। मुन्द्रा लगायो भने यो नर्भ्सहरू चाहिँ प्रेसर हुने, त्यसपछि त्यसको एउटा अर्को पार्टसँग कनेक्ट हुने धेरै चिजहरू छ यो। अब त्यो ऋषिमुनिहरू अनि त्यो अकुप्रेसरको माध्यमतिर गएर त्यताबाट डिफाइन गर्ने हो भने चाहिँ एकदमै राम्रो होइन।
होइन, म सात्विक होइन, म चाहिँ सात्विक मान्छे हो होइन, म त ज्ञानी सात्विक वेदको ज्ञाता ऋषि भनेको, त्यस्तो मान्छेलाई लाउने यस्तै चिज
तर अब मेरो हिसाबले चाहिँ मैले छेडिदिएको हो कान होइन, त्यो चाहिँ मुन्द्रा लगाइदिने चाहिँ म हो।
नाम चाहिँ भनौँ न, नाम चाहिँ
न होइन होइन, ठ्याक्कै त्यही हो। मलाई वेद पनि आउँछ होइन, वेद पनि पढाएको छु, सबै चिज।
अहिले पुरा वेद पढ्न लाग्यो भने उसको 1 घन्टा जान्छ।
होइन, तपाईँले के भन्नुभएको थियो भने सरितालाई भित्राउनुभन्दा अगाडि चाहिँ म बिग्रेको थिएँ, लथालिङ्ग भएको थिएँ भन्नुभएको थियो।
ए होइन सरी,
त्यो खालको मैले आर्टिकल पढेको थिएँ कि कतिको अब यो असत्य आयो अथवा के थियो भनेर,
होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। कसैले बिग्रेको देखे होलान्, सरिता लामिछाने मलाई धेरै त्यो बेला पाण्डे, सरिता पाण्डेले मलाई धेरै सप्रेको देखे होला। धेरै मान्छेले राम्रो देखे होलान्, धेरै मान्छेले नराम्रो देखे होलान्, अरूले के भन्छन् थाहा छैन। ऋषि लामिछाने हिजो पनि सज्जन थियो, आज पनि सज्जन छ, भोलिको हरेक दिनमा सज्जन हुन्छ।
त्यो एउटा त्यति बेलाको एउटा जुन हिँडिराखेको एउटा बाटो थियो नि, त्यो बाटो मात्रै खराब थियो कि
त्यो चाहिँ
पिच भएको थिएन।
त्यो पनि होइन, त्यो पनि
त्यस्तो होइन। त्यो ढङ्ग चाहिँ सुत्ने उठ्ने बस्ने जुन एउटा रेगुलर रुटिन त्यो टाइम होइन, त्यो चाहिँ अलिकति त्यसको व्यवस्थित थिएन।
टाइम थिएन, टाइम थिएन।
त्यो व्यवस्थित नभएकोले गर्दा चाहिँ म त्यति बेला खराब थिएँ भनेर त्यो भन्नुभएको हो, त्यो चाहिँ होइन। खराबै बिग्रेकै मान्छे भए त
होइन, अहिले एउटा होइन यस्तो छ, अहिले छ नि उत्सव छ नि, अहिले उत्सवको बिहान उठ्ने खाने बस्ने ठेगान छैन नि त, कुन बेला उत्सव सुत्छ उठ्छ केही पनि छैन नि, त्यस्तै थिएँ म।
म पनि के अब भन्ने टाइपको होला होइन,
तिमी अहिले तिम्रो टाइम टेबल छैन नि, त्यस्तै थिएँ।
म बिग्रेको भन्न खोजेँ तपाईँले।
होइन, तिमीले मलाई बिग्रेको भने भएर भने टाइम एक्लो हुँदा डेफिनेटली टाइमिङ हुँदैन होइन।
एनिवेज ठिकै छ। अब यो तपाईँहरूको जुन यो अहिलेसम्मको जुन सुमधुर सम्बन्ध छ नि, जस्तो फिल्म नगरीमा चाहिँ विशेष गरी धेरैका वैवाहिक जीवन सङ्कटमा अथवा छुटेका टुटेका धेरै छन्, तपाईँहरूको काम कायमै छ, पछि पनि अभियसली कायम नै रहन्छ होला। के छ यो सूत्र, के छ यो एकदम मजबुत हुने?
एक मात्र सूत्र छ जीवन मजबुत बनाउनका लागि श्रीमान श्रीमतीले सधैँ एउटै सपना देख्नुपर्छ। निर्देशक ऋषि लामिछानेले म भोलिको सुपर निर्देशक भनेर भिन्नै सपना देख्ने, सरिता लामिछानेले म भोलिको एकदम स्टार हिरोइन भनेर सपना देख्न थाल्यो भने चाहिँ जीवन गलत हुनसक्छ होइन। तर हामीले देख्ने सपना अरूलाई थाहा छैन यो कति लागु हुन्छ। हाम्रो जीवनमा लागु हुने कुरा भनेको हामी महत्त्वकाङ्क्षी होलाौँ, महत्त्वकाङ्क्षी भएन भने त मान्छे अगाडि बढ्नै सक्दैन। तर हाम्रो जीवनमा अति भन्ने छैन, अति महत्त्वकाङ्क्षा छैन र अति महत्त्वकाङ्क्षाले चाहिँ मान्छेलाई बिगार्छ।
कति महत्त्वाकांक्षा
हामीमा त्यो छैन, सबैभन्दा चाहिँ सरल छौँ, सपना, सुख दुःख, सपना विपना सबै एउटै देखेर बाँच्छौँ, त्यस कारणले हामी
हामीले हाम्रो आशा पनि एउटै छ, भरोसा पनि एउटै छ, विश्वास पनि एउटै छ, आफ्नोपन पनि एउटै छ, हामीले देख्ने सपना पनि एउटै छ, हामीले भोगेको जीवन पनि एउटै छ, हामीले संसारलाई हेर्ने दृष्टिकोण पनि एउटै छ, हामीमा भिन्नता छैन।
मजाको टिभीमा हेर न, लुगै आज एउटै छ, पूजा
मन एउटै छ, मन एउटै छ, मस्तिष्क एउटै छ, विचार एउटै छ, अनि कहाँबाट हामी फरक हुन सक्छौँ त?
सन्तान पनि एउटै।
कपाल चाहिँ अलिक मिलेन क्या है।
अनि कपाल मेरो जस्तो हुन मिल्छ त?
अब अलिकति यो गेटअप भन्नु पऱ्यो मेरो है। नि मैले कपाल फुलेको होइन, अलिअलि मैले फुलाएको होइन, त्यो अनि त्यो कलर गरेको होइन।
वाइट कलर गरेको
अब यस्तै, अब के भन्नु, गेटअप। हाम्रो अनुप भाइले, हाम्रो अनुप भट्टराई फरक हुनुहुन्छ, उहाँले दाइ कपाल यस्तो राख्नु भनेर यस्तो बनाएको।
Thank you so much, यहाँले मजाको टिभीलाई मजाको समय दिनुभयो। तपाईँहरूको यो के जीवन यस्तै सुमधुर रहिरहोस्, हाम्रो शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ मजाको टिभी हेर्ने दर्शकहरूलाई?
धेरै धेरै thank you. अब आजको कुरा गर्दा चाहिँ एउटा 19 वर्षको मेरो सरिताको भाइ, मेरो साला होइन, 19 मान्छे चाहिँ 19 वर्षको विकासको उमेर 19 वर्ष भए पनि उसको सोच चाहिँ धेरै सिनियर सिनियर मान्छेहरूभन्दा पनि माथिको सोचले हामी यो ठाउँमा आइपुग्यौँ। त्यसकारण सबै मान्छेहरूले समाजसेवा गरौँ, आफ्नो लागि मात्रै बाँच्ने होइन, अरूको लागि पनि बाँचौँ।
मान्छे बाँच्न त आफ्नो लागि त जो पनि बाँच्छ नि होइन, तर आफ्नो आफ्नो जीवनबाट अलिकति समय निकालेर अरूको बारेमा सोच्यो भने चाहिँ समाजबाट दुःख पाएको नानीहरू होइन, भौतारी राखेको बाटो बिराएका नानीहरूलाई चाहिँ बाटो देखाउन सकिन्छ कि जस्तो लाग्छ मलाई।
त्यही
हामी सबैले अलिकति मात्रै सोच्ने हो भने चाहिँ।
तपाईँलाई मेरो छोटो जिज्ञासा, तपाईँको लगभग धेरै ग्याप भएको छ टेलिफिल्ममा होइन, बिचमा फिल्म पनि गर्नुभयो, कहिले फर्किनुहुन्छ तपाईँ?
खालि त्यही सोधिरहन्छ, म अरू काम पनि त गरेको छु नि।
कहिले फर्किनुहुन्छ भन्नुहोस् त, किनभने दर्शकहरू तपाईँको शुभचिन्तकहरू एकदम प्रतीक्षामा हुनुहुन्छ।
नियर फ्युचर एकदम तयारीका साथ, Near future.
टेलिफिल्ममै फर्किनुहुन्छ?
त्यसको डाइरेक्टर मै हो, मलाई सोद्धा पनि भन्थ्यो।
म एकदम चाँडै नै आउने तयारीमा छु। मलाई के लाग्छ भने काम गर्ने, पहिला काम गरेरै मान्छे आउनुपर्छ, हल्लाखल्ला गर्नेमा विश्वास गर्दिनँ म। काम लिएरै आउने भनेर तयारी भएको हो। अब समयकाल परिस्थिति नमिलेर अथवा मलाई नजुरेर पनि भन्न सक्छु म होइन। अब हेरौँ, एकदम चाँडै नै, त्यो चाँडै चाहिँ कहिले आउने हो भनेर पर्खिरहेको छु म पनि। तर त्यो चाँडै पनि कहिलेकाहीँ ढिलो भइरहेको जस्तो फिल चाहिँ मलाई पनि भइरहेको छ। चाँडै नै आउँछु म।
Thank you so much.
Welcome. मजाको टिभीमा हामीलाई मजाले समेटेकोमा डियर उत्सवलाई thank you very much.
Utsav, I love you.